मसल्सभन्दा बाहिर के हुन्छ, एउटा फेसिया हुन्छ, फेसियाभन्दा बाहिर चाहिँ के हुन्छ, लुज एरियोलर टिस्यु हुन्छ। यो लुज एरियोलर टिस्युमा यो देखिरहेको छ नि, यो चाहिँ नर्भ हो क्या। त्यही भएर हामीले चाहिँ फ्रन्टल नर्भ, यो त के भन्छ नर्भ हो नि त, फ्रन्टल नर्भ। फ्रन्टल नर्भ कसरी बचाउने भन्दाखेरि यहाँ काटिदिने कि, यहाँनिर काटिसकेपछि चाहिँ तिम्रो यसरी मसल्सबाट पनि गए पनि भयो नि त। अनि यो तिम्रो नर्भ त के हुन्छ मजाले बच्यो नि त। अनि तलसम्म गएपछि ठ्याक्क फ्ल्याप निस्के जस्तो हुने भयो नि त होइन। त्यही भएर अनि अर्को कुरा चाहिँ के हुन्छ, यो जाइगोमेटिक आर्चबाट 1.5 सेन्टिमिटरसम्म चाहिँ 1.5 सेन्टिमिटर पर्पेन्डिकुलर चाहिँ त्यहाँ फेसियल नर्भ हुन्छ। त्यही भएर यो चाहिँ तिम्रो फेसियल नर्भको कोर्स हो है त। अनि अर्को कुरा त्यही नै भनेको छ, त्यही भएर काटिदिने। अब यो कसरी काटेको भनेर चाहिँ यहाँ तिम्रो पिक्चरमा देखाएको छ होइन। सो यो पिक्चरमा काटेको ट्याक्क यसरी जाँदै ट्याक्क काटेर गएर अनि त्यसपछि तल तल गएको भनेर देखाएको छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो नर्भ छ नि, यो नर्भ सुप्रा अर्बिटल नर्भहरूलाई पनि बचाउनुपर्छ। सुप्रा अर्बिटल नर्भलाई बचाउने भनेको चाहिँ पेरियोस्टमसँगै जाने होइन। पेरियोस्टमसँगै जाँदाखेरि चाहिँ कहिले यहाँ तन्केको देख्यो भने चाहिँ यो के फोरामेनबाट नर्भ आइरहेको छ नि त, यो फोरामेनलाई हटाएर अनि त्यसपछि नर्भलाई ट्रेस गर्दै गर्दै जाने है त। सो यहाँ हेऱ्यो भने तिमीले यहाँ फोरामेन देखिन्छ, फोरामेनलाई यहाँ फोरामेनबाट तन्के जस्तो देखिन्छ, यहाँनिर चाहिँ तिमीले हटाउनु पऱ्यो त। सो अब नेक्स्ट भनेको चाहिँ के हुन्छ, फ्रन्टल सुप्रा अर्बिटल नर्भको एनाटोमी। सुप्रा अर्बिटल नर्भ र फ्रन्टल नर्भलाई चाहिँ गएर केले फ्रन्टल नर्भले जानु पऱ्यो नि अगाडितिर, त्यही भएर फ्रन्टल नर्भ हुन्छ। फ्रन्टल नर्भ भन्ने ब्रान्च के हो, ट्राइजेमिनलको है त। So this is all that I should do. यो फ्रन्टल नर्भ जान्छ, ल्याक्रिमल ग्ल्यान्ड जान्छ, चाहिँ याद गर्नु पऱ्यो। Thank you.